जिबी राई चाहिँ नि डेफिनेटली छन् र उनलाई चाहिँ ल्याउन डेफिनेटली पर्छ। उनलाई जति छिटो ल्याए उति राम्रो हुन्छ, किनभने उनी आउने बित्तिकै सहकारी पीडित पैसा फर्काउन सकिन्छ। दोस्रो कुरा, यी टाउकेहरू को को चाहिँ नि अझ पनि भ्रष्टाचारमा मुछिन सक्छन्, तिनै ठुलै ठुला नेताहरू चाहिँ नमुछिकन त्यत्रो भ्रष्टाचार एउटा मिडियाको व्यक्तिले गर्न सक्दैन। त्यसैले जिबी राई ल्याउनु अति अनिवार्य छ। पहिले रवि लामिछाने ल्याउँदाखेरि पनि कुरा गरेको हो मलेसियासँग, तर मलेसियाको आफ्नै सुपुर्दगी चाहिँ नि कुरा उसको भिन्दै चाहिँ नियम रहेछ। त्यो मन्त्रीले यहाँ मन्त्रीले भन्दैमा चट्ट फर्काउने कुरा आउँदो रहेछ, त्यहाँको कोर्टले पास गर्न पर्दो रहेछ। त्यसैले अहिले चाहिँ नि डेफिनेटली यो सरकारले जिबी राईलाई ल्याउनै पर्छ, किनभने सहकारीको पैसा चाहिँ नि उस मार्फत दिनुपर्छ। हाम्रो माने रेमिटेन्सबाट फर्केको पैसा, लोनको हाम्रो पैसा, एडको पैसा त्यो सरकारले दिने होइन नि त, त्यो त जसले खान्छ उसले दिने। रविले धरुले बुझाइसकेको छ, उसको पैसा त्यहाँबाट गइहाल्छ। त जिबी राईको पैसा बाँकी त्यत्रो रकम छ, त्यो त जिबी राईबाट उठाउनुपर्छ। त्यसैले जिबी राई त अनिवार्य ल्याउनै पर्छ, तुरन्त ल्याउनुपर्छ, रेड कर्नर नोटिस लगाएर ल्याउनुपर्छ।
जिबी राई लुकेको हो कि लुकाइएको होला?
उसलाई ल्याउन नचाहेको कसैले पनि, कुनै नेता जो तिनवटा चारवटा सरकार बने।
होइन, रवि लामिछानेले पनि ल्याउन चाहेनन् कि?
रवि लामिछाने ल्याउन चाहेन भने उनले सायद टाइम पाएन भन्न मिल्छ, तर यो पक्का छ कि जिबी राईले चाहिँ नि डेफिनेटली रविको पनि कुनै जमानामा त सफ्ट कर्नर त होला नि, अब सफ्ट कर्नर नहोला तर त्यो बेला त होला। तर मन्त्री भावले उनले गर्नसम्म हामी गरे, कुरा गरे, मलेसियाको चाहिँ मन्त्रीसँग कुरा त गरे, तर कुनै पनि टाउकेको सरकार हेर्नुहोस्, ओली, प्रचण्ड, देउवा र यिनका आसेपासेले जिबी राईलाई ल्याउन चाहिँ नि चाहँदै चाहेन, कुनै हालतमा ल्याउन चाहेन, किन उनी आउने बित्तिकै यिनको पोल खोल्छ।